Monty sir.
सबैको साइन लिइदेऊ न। म त भेट्छु जाउँ, सबैको साइन लिइदेऊ ल।
Monty sir, you are greatest of all time.
प्रशिक्षक मन्टीले धन्यवाद भन्दै मारे बिट। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मन्टी देसाईको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको छ। देसाईको 2 वर्ष कार्यकाल सकिएपछि हिजो शनिबार साँझ उनीसँग सम्झौता नवीकरण नगर्ने भन्दै क्यानले विज्ञप्ति घोषणा गरेको छ। क्यानका प्रवक्ता छुबी लामाले जारी गरेको उक्त विज्ञप्तिमा मन्टीले 2 वर्षमा नेपाली क्रिकेटलाई ठूलो सफलता दिलाएको र उनले नेपाली क्रिकेटमा गरेको योगदानप्रति धन्यवाद व्यक्त गरेको छ। क्यानले सम्झौता नवीकरण नगर्ने निर्णय गरेपछि प्रशिक्षक देसाईले सामाजिक सञ्जालमा एक ट्विटर मार्फत नेपाललाई धन्यवाद दिएका छन्। आइतबार बिहान उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भनेका छन्, प्रिय नेपाल, विदाई होइन, यो धन्यवाद हो। उनले सन् 2023 जनवरी 10मा क्यानले आफूलाई दिएको अवसरलाई नेपाली क्रिकेटमा स्थायी प्रभाव पार्ने तथा नयाँ कथा लेख्ने आशा र उद्देश्यसहित आफू अज्ञात यात्रामा होमिएको उल्लेख गरेका छन्। देसाईले आफ्नो 2 वर्षे कार्यकाल अविस्मरणीय रहेको ऐतिहासिक उपलब्धिले भरिएको क्षण सम्झना गर्दै किर्तिपुरको त्रिवि मैदानमा नेपालले एसिया कप छनौट खेलको उल्लेख गरेको छ, जुन खेलमा नेपाली दर्शकहरू रुखमा चढेर पानी पर्दा पनि छाता ओढेर नेपाल टोलीको समर्थन गरेको क्षण र मूलपानी मैदानमा नेपाल विश्वकपका लागि छनौट हुँदा दर्शकको भिडले दिएको ऊर्जा कहिल्यै नबिर्सिने क्षण रहेको पनि उल्लेख गरेका छन्। नेपाली क्रिकेटको आरोह अवरोह बीच क्यान व्यवस्थापन, खेलाडी, खेलाडी छनौट समिति, क्यान पदाधिकारी, प्रशिक्षक, स्कोर ग्राउन्डम्यान, क्यामेराम्यान, कमेन्टर साथै कप्तान रोहित पौडेलसँग आफूले नेपाली क्रिकेट विकासमा थोरै भए पनि भूमिका निर्वाह गर्न सकेकोमा सबैप्रति कृतज्ञता व्यक्त गरेका छन्। देसाईले क्रिकेट समर्थक नेपाली क्रिकेटको सबैभन्दा बलियो पक्ष रहेको उल्लेख गरेका छन्। नेपाली टोलीलाई यसैगरी निरन्तर समर्थन गरिरहन सबैसँग आग्रह समेत गरेका छन्। उनले नेपाल आफ्ना लागि बिरानो नभएको बरु दोस्रो घर बनेको उल्लेख गर्दै नेपाल र नेपालीका लागि क्रिकेट केवल एउटा खेल मात्र नभएर एउटा राष्ट्रिय भावना भएको र यसले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने उल्लेख गर्दै जय नेपाल भन्दै सञ्जालबाट बिट मारेका छन्। देसाईको प्रशिक्षणमा नेपालले आइसिसी लिग 2 को पछिल्ला 12 खेलमा लगातार 11 जित निकाल्दै एकदिवसीय मान्यता जोगाएको थियो। त्योभन्दा बढी नेपाल 10 वर्षपछि आइसिसी टी20 विश्वकपमा छनौट हुँदै विश्वकप खेलेको थियो। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप नेपाल समूह चरणबाट बाहिरिएको हो। नेपाल एसिया कपमा छनौट हुन नसके पनि उसले प्रशिक्षणकाल नेपाली क्रिकेटका लागि उत्कृष्ट बन्यो।